नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र यहाँले गोदावरीको कटिङ्ग राख्नुभयो कि भएन है, र गोदावरीकोकटिङ्ग राख्नु भएको छैन भने चाहिँ यो टाइम चाहिँ भटाभट अब गोदावरीकोकटिङ्ग राख्ने सिजन आयो है। र हजुरहरूले पनि गोदावरीकोकटिङ्ग चाहिँ राखिहाल्नुहोस्, किनभने यति बेला हामीले कटिङ गरेनौँ भनेदेखिको पछि गएर हाम्रो फेरि फ्लावर हाम्रो बुसी हुन सक्दैन। र यति बेलाको कटिङ चाहिँ हामीले चाहिँ पिन्चिङ, जति पिन्चिङ गर्छौँ है त्यति नै हाम्रो फ्लावर बुसी हुँदै जान्छ। र यति बेला कटिङ राख्यो भने चाहिँ एकदमै हामी फ्लावरहरू बुसी बनाउन सक्छौँ है। र यति बेला चाहिँ कटिङ राख्नु चाहिँ एकदमै जरुरी छ है। र म चाहिँ अहिले कटिङ राख्दैछु र हजुरहरूले कटिङ राख्नुभयो कि भएन, यो बेला चाहिँ कटिङ राख्नु चाहिँ गोदावरीको टाइम चाहिँ भइसक्यो। र मैले चाहिँ यहाँ कटिङ राख्न चाहिँ यहाँ स्टार्ट पनि गरिसकेँ। हेर्नुहोस्, यो कटिङहरू राख्दाखेरि हामीले हेल्दी हेल्दी प्लान्टहरू छानेर चाहिँ कटिङ लिनुपर्छ। यसै त हाम्रो अस्तिको असिनाले गर्दाखेरि सबै नै मारिदिएको थियो है, सबै नै ठुट्टे बनाइदिएको थियो है। र पनि नयाँ पौला एकचोटि आउँदैछ। नयाँ पौला यो आएको टाइममा चाहिँ अहिले हेल्दी हेल्दी छानेर चाहिँ हामीले जुन जुन राम्रो राम्रो कटिङहरू छ त्यो कटिङ चाहिँ हामीले राखिहाल्नुपर्छ। र पछि गएर हाम्रो यसलाई नै हामीले फेरि फ्लावर बुसी बनाउनु चाहिँ सक्छौँ। र चाहिँ म चाहिँ यस्तो प्रकारले कटिङ यसरी टिप्छु है। र हजुरहरूले पनि यस्तै गर्छ होला। र यस्तो प्रकारले मैले यति चाहिँ कटिङ चाहिँ ग्रो गर्छु, साह्रो धेरै पनि होइन है। यति कटिङ गरिहेरी चाहिँ यहाँ हामीले कटिङ गर्दाखेरि चाहिँ कटिङ गरेर ल्यायौँ है। र हामीले यो रोप्ने बेलामा चाहिँ यसरी पत्ताहरू साह्रो बेसी पत्ताहरू नराख्दा पनि हुन्छ है, किनभने त्यही पत्ताले गर्दा नै हाम्रो प्लान्ट चाहिँ ग्रो हुँदैन, रुटहरू आउँदैन, एकदम भारी भएर क्या, उनीहरू पनि भारी भएर चाहिँ ड्यामेज हुने डर हुन्छ। यसै कारणले चाहिँ बेसी पत्ताहरू नराख्नुहोस्, यसरी सबै टिपेर फ्यालिदिनुहोस्। सबैभन्दा अब ठुट्याउनु पनि होइन, माथिको दुईवटा तिनवटा पत्ताहरू चाहिँ राख्नुहोस्। यहाँ देख्नुभयो, यत्तिको चाहिँ यो ग्रो गर्नुहोस्। यस्तो प्रकारले यत्तिको हो भनेदेखिको चाहिँ ग्रो हुन्छ है। यहाँ मैले यसो गरेर चाहिँ धेरै कटिङहरू छानिसकेको छु है। र यो कटिङहरू सारिसकेर चाहिँ फेरि कटिङ मात्रै राख्दाखेरि पनि हाम्रो कटिङ मात्रै ग्रो हुन्छ भन्ने छैन है। यो कटिङ चाहिँ हामीले कसैले त अब रुट हर्मोन लाउँदाखेरि पनि हुन्छ है, रुटिङ हर्मोन पाउँछ। र मैले चाहिँ रुटिङ हर्मोन मेरोमा थिएन र म चाहिँ एलोभेरा लाउँछु। एलोभेरा जेल लाउँदाखेरि पनि हुन्छ। म चाहिँ यसरी एलोभेरा थियो मेरोमा र चाहिँ एलोभेरा जेल यसरी उयो गरेर चाहिँ लगाउँछु। हेर्नुहोस् है, एलोभेरा जेल लगाइवरी अनि हामीले सोइल तयार पारेको छु। जुन चाहिँ सोइल तयार पारेको छु त्यो सोइलमा चाहिँ हामीले राखिदिनुपर्छ। र सोइल चाहिँ मैले यस्तो प्रकारको तयार पारेको छु कि यो सेन्ड यानि बलुवा मात्रै छ, अरू बेसी मैले केही हालेको छुइनँ, किनभने कटिङ हामीले जे पनि कटिङ राख्दाखेरि बलुवामा चाहिँ एकदम हुने खालको हुन्छ, बलुवामा छिट्टो सर्छ। र बलुवामा कटिङहरू हजुरहरूले पनि बलुवामा राख्नुभयो भने एकदमै छिटो सर्छ। र देख्नुभयो यो एलोभेराको यस्तोमा चाहिँ म चाहिँ यहाँ यसमै लगाउँदै चाहिँ यसरी चाहिँ रोपिदिन्छु है। र अब यसरी रोपेर अबको 15 दिनहरूमा त 15-20 दिनमा त यसको रिजल्ट पनि आउँछ, म हजुरहरूलाई त्यो पनि देखाउने छु है। यस्तो प्रकारले मैले
र यहाँ जति पनि कटिङहरू मैले यो टिपेको थिएँ है, कटिङहरू सबै नै मैले यहाँ सारिसकेको छु हेर्नुहोस् है।
यो एलोभेरामा लाउँदै।
र कटिङ सारेर चाहिँ मैले यहाँ पानी यसरी पानी हालिदिनुहोस्, ठिक्कैको पानी हालिदिनुहोस्, साह्रो ज्यादा पनि होइन है, साह्रो गिल्लो पनि नबनाउनुहोस्, ठिक्कैको पानी हालिदिएरी अब चाहिँ यो सेड एरियामा राखिदिनुहोस्, जसमा कि शीतल ठाउँमा राखिदिनुहोस्। अबको झन्डै 15 दिन बादमा चाहिँ यसको रिजल्ट पनि तपाईँहरूले पाउनुहुन्छ, जस्तो रुट स्टार्ट हुन्छ है। त्यसको पनि म भिडियो हजुरहरूलाई सेयर गर्नेछु। र आजको भिडियो यो गोदावरीको कटिङ्ग गरेको भिडियो थियो है। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो यो गोदावरीको जानकारी? हजुरहरूले राम्रो पाउनुभयो भनेदेखिको लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।